वडाको एउटा नीतिगत रूपमा चाहिँ हामीले एउटा जिल्लीमा एउटा दसैँ पर्व मनाउनुपर्छ, रजातोलीमा एउटा भुवा पर्व मनाउनुपर्छ, अनि ढम्कने टोलमा एउटा चाहिँ हामीले चौदस मनाउनुपर्छ भन्ने एउटा नीतिगत रूपमा चाहिँ निर्णय गर्नुभएको छ। यो नीतिगतमा मलाई थोरै अलि चाहिँ त्यसमा कार्यान्वयन नभएको अवस्था छ। हुन त हुनसक्छ विविध कारण, हुन त एकजनाले गरेर केही पनि हुन सम्भव नभएर पनि केही कुराहरू अट्किएको हुन सक्ला। तर मैले आगामी दिनदेखि मैले अस्ति पनि मैले थोरै कुरा पनि राखेको थिएँ आजको हाम्रो प्रमुख अतिथिज्यूसँग, र आगामी दिनहरूमा कसरी हुन्छ एउटा पर्व मनाऊ एउटा ठाउँमा होइन, ल भोलि ल प्रतिबद्धताका साथ भोलि ढम्कनेमा चौदस मनाउँदै गर्दाखेरि ढम्कनेमा प्रतिबद्धताका साथ हामी जाने प्रतिबद्धता गरौँ, अनि जिल्लीमा दसैँ लाग्दा साथ दसैँको प्रतिबद्धता गरौँ। यहाँका चाडलाई चाहिँ हामी स्थानीय जस्तै हिजो हामीले यहाँ खेल खेलाउँदै गर्दाखेरि अहिले हाम्रो नव युवाहरू पनि खेलका आफ्ना एउटा प्रस्तुति देखाउने अवसर पाउनुभयो। उहाँले त्यो अवसर चाहिँ भोलि गएर चाहिँ बाहिर पनि देखाउन सक्नुहुनेछ। त्यही भएर उत्पादन भनेको आफ्नो घरबाट सुरुवात गर्ने हो। त्यो उत्पादनलाई हामीले चाहिँ बाहिर नफालौँ, यहाँको उत्पादन हामीले तयारी गरौँ, त्यो उत्पादनलाई हामीले भोलि गएर बजारमा एउटा भनौँ एउटा बिक्री वितरण पनि हुनेछ। यो एउटा यो कला क्षेत्र पनि अहिले एउटा उत्पादन हो, त्यो पनि एउटा आय आम्दानी हो। भोलि गएर हाम्रो एउटा यहाँका युवाहरूलाई चाहिँ कुनै ठाउँमा बोलाएर चाहिँ एउटा देउडा खेलेर 5 रुपियाँ पनि यो आउँछ, यो गाउँ समाजमा आउँछ भने यहाँको एउटा आम्दानीको स्रोत हो भन्ने मलाई मेरो आफ्नो विचार छ। त्यही भएर चाहिँ यसमा चाहिँ हातेमालो हामी यो भुवा पर्वको म एउटा आयोजकको तर्फबाट के भन्छु भने हामीबाट कुनै केही कुराहरू चाहिँ कसैले बोलेको भए पनि सायद मैले त आफूले जानेको कुराहरू गलत कुरा बोल्दिनँ जस्तो लाग्छ, त्यही पनि केही कुराहरू मैले बोलेको छु, अरू कुनै आयोजक टिमले बोलेको छ अथवा यो गाउँ समाजले केही कुराहरू बोलेको छ भने त्यसलाई बरु एउटा बसेर समाधानमा ल्याउँ, एक अर्कामा मनमा राखेर चाहिँ नराखौँ र यसलाई चाहिँ भोलिका दिनहरूमा हामी एक भएर अगाडि बढौँ अनि एउटा एउटा नै प्रत्येक मेलाहरू चाहिँ हरेक टोलमा चाहिँ गरौँ भन्ने मैले एउटा यो हिजो पनि राखेको छु। अझै पनि आज मैले एउटा कार्यवाहक वडा अध्यक्षज्यू आजका प्रमुख अतिथिलाई मैले एउटा थोरै यो जानकारी पनि गराएँ। तपाईँको एउटा यो कार्यकालमा चाहिँ यसलाई चाहिँ एकीबद्धता गर्नुको साटो अलिकता थोरै विवाद भएको हो कि थोरै फाटो भएको हो भन्ने मलाई एउटा महसुस भएको कारणले मैले यो राखेको छु। र यसमा मैले अघि नै भनिसकेँ जुन एउटा आफ्नो क्षेत्रबाट अब यहाँ सोच्नु कि फेरि सम्पूर्ण यहाँ जति यो अगाडि गएर गीत उहाँ जुन एउटा कलाकार हुनुहुन्छ उहाँले गाउने भन्दा पनि दुःख त जुन पछाडि उहाँको उहाँ भाका गाइदिनेछ उहाँलाई छ, तर उहाँले सोच्नु होला कि हामीलाई सम्मान भएको छैन, तर कदापि त्यो नसोचिदिनु होला। सम्मान के हो भने जुन आज उहाँले एउटा यो रजातोलीलाई यो एउटा हाम्रो एउटा सांस्कृतिक यो भुवा पर्वलाई चाहिँ एउटा माया दिएर जानुभयो, त्यही हाम्रो प्रमाण हो, त्यही हाम्रो सम्पत्ति हो। त्यो सम्पत्तिको जगेर्ना गर्न तपाईँ हामीको एउटा कर्तव्य हो। त्यो कर्तव्यलाई चाहिँ हामी कहिले पनि भुल्नुहुन्न। हाम्रो जति छन् युवा साथीभाइहरू अनि वयोवृद्धका कुराहरू उहाँको आशीर्वाद लिएर हामीले पछिल्लो समयमा उहाँको अर्ती अनुसार उहाँको हामीले उपदेश अनुसार पछिल्लो समयमा पनि हामी यो भुवा पर्वलाई कहिल्यै पनि हामी छोड्ने छैनौँ, यसलाई अगाडि बढाउनेछौँ। एउटा सबै प्रतिबद्धता गरेर चाहिँ अगाडि लागेर यसलाई अझ आगामी दिनमा चाहिँ भव्य सभ्य र अझ चाहिँ एउटा ओहो यो वर्षभन्दा पनि अर्को वर्ष त अझै भयानक भएछ, अब त यहाँ नबोलाए पनि जानुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ माहौल हामीले बनाउनुपर्छ भन्ने मैले सम्पूर्ण यहाँ रजातोलीवासीहरूलाई पनि आग्रह गरेँ। र चाहिँ जति यहाँ पाल्नुभएका हाम्रा इष्टमित्र पाहुना हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि यो रजातोलीको कहिल्यै पनि माया मार्नुहुने छैन, रजातोलीलाई सम्झिराख्नुहुनेछ, हाम्रो यो चाडबाडलाई सम्झिनुहुनेछ। तपाईँको एउटा सास हुन्जेलसम्म यो ठाउँमा आएर पनि आफ्नो कला संस्कृति देखाउनुहुनेछ भन्ने मैले आशा राखेको छु। भन्दै आजको यो कार्यक्रम म सञ्चालक एवं संयोजक म अहिले बिदा।